Hello, good morning guys. यो सोलुखुम्बु। अनि गाइस, हाम्रो खालिङ्राहरूको किनीमा बनाउने तरिका चाहिँ यो है। गोयाङ पनि भन्छ। यसरी उसिन्नुपर्छ, उसिनेर यस्तो हुन्छ भटमास। यो चाहिँ सेतो भटमासको, कालो पनि रात हुन्छ, ब्राउनको पनि, तर यस सेतोको चाहिँ राम्रो हुन्छ। अनि बनाउने चाहिँ उहाँ फुपू। अब यसरी कुट्नुपर्छ उसिनेको भटमासलाई चाहिँ। यसलाई भन्छ किनिमा। सुप खानु जाडोमा एकदमै राम्रो हुन्छ। खानेलाई त थाहा भइहाल्यो, थाहा नपाउनेहरूको लागि गाइस। अब यसो गरेपछि पछि फेरि यसलाई आगोमा राख्नुपर्छ।
यसलाई पनि छोडिदिनु भएछ। अब हराउँछ भन्ने के
अब यसरी आगोमा राख्नुपर्छ 2 दिन 2 रात।
हाम्रोमा। अब हात धुनु पो दारूले भेटिन।
धेरै चिसो छ भने चाहिँ 3 दिनसम्म राख्छ। ल यसरी साथीहरू 2 रात राख्नुपर्छ, त्यसपछिको देखाउँछु है म।